Everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आज पनि जाँदैछौँ हामी साथी साथी मिलेर बाहिरतिर केही केही किनमेल गर्नलाई सामानहरू। म चाहिँ हिँड्दैछु, त्यहाँ दिदी चाहिँ निस्केर आइसक्नु भएछ, आइसक्नु भयो अरे। अनि त्यहाँ मलाई चाहिँ फ्यामिली मार्ट अगाडि कुर्नु भयो। अनि मेरो काइँयो कता पऱ्यो पऱ्यो, 3 दिन भइसक्यो काइँयो कपाल नकोरेको नि। यहाँ सपिङ गर्न आएको, अर्को दिदी नि आउँदै हुनुहुन्छ। यो अहिले चाहिँ हामीले सपिङ गर्न आएको। खै कुन सके रहेछ त्यो होला यति।
सकिएछ, त्यो चाहिँ सकिएछ।
फाइनली हामी तिनजना भेट भइसकेको छ। हामी चाहिँ यहाँ बर्गर खान आएको है। किन नहाँस न भाइ प्यारीहरू।
बिल्ला गरेर।
खाऊ।
तातै मिठो हुन्छ कि? ल ल। तातै मिठो हुन्छ।
उताबाट हामी दुइटा गरिदिउँ न, उताबाट गरिदिउँ। ल तपाईँ खानु अनि हामी
होइन।
खानु कि पहिला खानु कि?
सँगै खाने हो।
होइन कि खाएको देखाउनु अनि हामी दुइटा खाएको देखाउनु कि। अनि पछि राम्रो खाएको तर लाइटिङ परेको कि तपाईँतिर गोरा खाएँ ल।
छिमालाई मात्रै नदेखाउनु।
आउनु सबैजना। के भन्छ भन त। खाऊ न तिमीले पनि खाऊ त भयो।
मिठो रहेछ।
भयो। अब उसलाई देखाऊ।
मिठो रहेछ।
पर्दैन मलाई त देखाउने खाएको। भयो भने धरिदिन्छु ल।
चाहिँ खाएर सकिसकेको छौँ। हाई गाइस, अनि अहिले चाहिँ म चाउचाउ खान लाग्यो। आज चाहिँ हो अर्को दिन। म चपस्टिक चलाउन आउँछ, त्यही पनि म खान ट्राई गर्दैछु। आज चाहिँ म बिहान नै उठेर नुहाएर बाहिर निस्केको थिएँ, सानो काम परेर। अनि आएर भात पकाएर खानै झ्याउ लाग्यो, त्यसो खाँदैछु। चाउचाउ, चाउचाउ ससेज अन्डा। म चाहिँ हिजो बाहिर गएको भिडियो अलिकति बनाएको थिएँ साथीहरूसँग, उनीहरूको छुट्टी थियो। अब मैले त काम गरेको छैन नि त, काम गरेको छुइनँ, काम पाउन गाह्रो छ। अबि चलाउनै आएन त हौ। अबि चलाउनै आउँदैन त हौ मलाई त। विजेतै हुने भयो मेरो त। 11:30 भइसकेको बिहानको। अघि नै आएको, 10 बजीतिर आएको। अनि के खाम के खाम भयो, अनि पाउने झ्याउलाई खाना नि बिल्लै भयो। सम्मत नै आएको छैन। साढे बिहानै भन्नाले 8:30 बजीतिर गएको थिएँ। अनि अघि 10 बजीतिर आइपुगेको थिएँ। अनि एकछिन बस्दा अनि के आएर त ढिलो भयो खानालाई। पकाउनै झ्याउ लाग्यो कि खाना नि एक्लै हो। अनि पानीमा मात्रै हो। कुरा खुर्सानी त लास्टै कडा रहेछ, नेपाली पसलबाट ल्याएको। खुर्सानी नहाल्नु पर्ने रहेछ। लास्ट महँगो छ अनि फाल्नै माया लाउँदा।
अनि मेरो आजी मथेहरूले भिडियो हाल्दैन त आजभोलि त, किन हो भन्नुहुन्छ। अब के भिडियो बनाउनु त अब? बाहिर घुम्न जाँदैन, भ्याउँदैन, त्यही हो त। अनि साथीहरूसँग एकैछिन भेट हुन्छ, त्यही पनि दिउँसो बेलुका बेलुकातिर उनीहरूको छुट्टी भएको बेलामा। अनि त दिनभरि म घरमै हुन्छ नि, म कतै जाँदिनँ। अनि भिडियो पनि कति कोठामै बसेको बनाउनु त नि। मैले चाहिँ अस्ति दिदीकोमा जाँदाखेरि, अस्ति दिदीको घर जाँदा बनाएको भिडियो पनि हालेको छैन। अनि यति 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 गर्दै जोड्दै हाल्न गर्ने। अनि अलिकति मात्रै बनाएको थिएँ। दिदी घरबाट चाउचाउ ल्याएको थिएँ, वाइवाई चाउचाउ। अनि त्यही चाउचाउ र अनि साग, तिन पत्ता साग अनि दुईवटा ससेज, एउटा अन्डा हालेर अनि बनाएको, उमालेर बनाएको। अन्त यस्तै मिठो लाग्छ वाइवाई त। लास्टै गाह्रो हुँदो रहेछ यो चपस्टिकले खानलाई। हाँसी हाँसी खाना हाँसी सेट। बल्ल बल्ल टिप्यो अनि खान्छु भने मुखमै पर्दैन। खुर्सानी बहुत पिरो छ। झुलेन झुलेन मात्रै यसले टिपिनु टिपेन अनि म खाइसी भेट्छु ल, बाई। अहिले चाहिँ म खानासाना खाएर भाँडो माझेर अनि बिहान बढाल बुढेल केही गरेको थिइनँ रुममा, अनि चाहिँ बढाल बुढेल गरेँ। अनि अहिले चाहिँ म यत्तिकै बसिरहेको, यस्तो छ मेरो हालत हेर्नुहोस्। ए भगवान्, कहिले होला म सुध्रिने। घाम लागेको छ बाहिर कतै जा पनि नि। अनि यो मेरो रुमको हालत देखेर तपाईँहरू चाहिँ कमेन्ट नगरिदिनु ल, नो। म यस्तै हो। अनि सेन्ताकीमा कपडा हाल्न नि थियो, तर त्यो के भयो, के हो कपाल यस्तो भयो त, कपाल पुरै झरेर साथीहरू। अनि त्यो नेपालमा त्यो त्यति राम्रो कपाल काटेर आएँ म, तर कस्तो माया लाग्थ्यो मलाई कपाल काट्नलाई। अनि दिदीले र मम्मीले चाहिँ, ए तेरो कपाल कति लट्ट पर्छ, अनि तैँले कपाल कोर्न सक्दैनस्, के वहाँ गएर लट्ट फोर्न सक्दैनस् त कसरी वहाँ काममा गयो भने कसरी त काममा जाने बेला तेरो लट्ट फोर्न पर्छ, तेरो कपाल कति गाह्रो हुन्छ कोर्नलाई भनेर काट काट भनेर मैले काटेको। मलाई यति माया लाग्थ्यो कपाल काट्न, तर मैले काटेरै आएछु कपाल जस्तो भयो। आमामामा, कति लामो थियो नि मेरो कपाल। अनि दिदीले पनि तिम्रो कपाल छिटै पलाइहाल्छ, तिमीले काट्देऊ काट्देऊ भन्नुभएको थियो, तर काटेर आएको ठिकै भएछ, किनकि लास्ट कपाल झर्ने। अनि मैले फेरि मेरो फेरि धेरै थिएन वेट, अनि धेरै केजी ल्याउन पाएको थिएन मैले। जम्मा 23 केजी मात्रै लगेजमा, 23 केजी मात्रै लगेजमा, अनि 7 केजी ह्यान्ड क्यारी त सबैको हुन्छ, त्यति मात्रै थियो। अनि मेरो त अनि ह्यान्ड क्यारीमा चाहिँ के हाल्न पाउँदैन त मेकअपको सामानहरू अनि यस्तो क्रिम स्रिमहरू। अनि मेरो लगेज त फुल भयो। अनि के भन्छ अरे, अनि मैले त्यो स्याम्पूहरू केही ल्याएन कि कन्डिसनरहरू अनि टिकमिनी क्रिमहरू पनि। अनि मैले यहीँको युज गरेको पुरै बाँसको जरा जस्तो झक्रक्क भयो त्यस्तो मसाइलो कपाल। तर मेरो मसाइलो कपाल भएर चाहिँ पातलो कपालको यो उस पातलो भएर चाहिँ मेरो लास्टै लट्ठ पर्थ्यो क्या। अनि ममले पनि तँलाई लट्ठ पर्न कति गाह्रो हुन्छ, मैले लट्ठ पर्न नसकेर नि ममलाई पनि फोर्न लगाएको थिएँ कि। अनि त्यही भएर ममले चाहिँ अनि काट काट भनेर अनि मैले काटेको लास्टै छोटो भयो यति त, म त अलि के अरे लामै काट्छु, ढाड ढाड बनाउँछु भनेर भन्थेँ। भयो भयो यति यति गराउ भनेर भन्थ्यो। अनि मैले यति त गराएँ, तर अलिकति बढाएँ आएको भन्दा कपाल चाहिँ। अनि तर लास्ट झरे अनि बाँसको जरा जस्तो भयो कपाल पनि पुरै यो झरेर फेदैबाट झरे, कोही टुक्रिने पुरै भुर्र भुर्र हुने। अनि यहाँको त खै म त स्याम्पूहरू पनि केही थाहा छैन, अनि नेपालको जस्तो पाउँदैन यहाँ, नाम पनि के हो के आउँदैन। अनि त्यो भएर अब जस्तो ल्याइदियो त्यस्तै लगाएको छु। अनि के अनि कपाल नि यस्तो भएछ, गाह्रो छ हौ मलाई त। कपाल झरेर पुरै खुइलै हुन लागिसक्यो। कति यो कति यो पुरै बिस्ताराभरि कपालै कपाल झरेर यसरी छुनै हुन्न कि लुर्रे आइहाल्छ। अब भर्खरको कोरेर बसेको यस्तो छ कपाल, आमामा पुरै झरेर। अनि त्यो मलाई एउटा साथीले के भन्दै थियो भने जतिखेर पनि कपाल मोसारेको मोसारेको गर्दो रहेछ, अनि झरेर खुइले होला फेरि त्यो नमसार भन्दै थियो। र अस्ति भिडियो कलमा बोलेको उसको पनि सबै यहाँ त्यो साथी चाहिँ उता चिबा भन्ने ठाउँमा बस्छ टोकियोको, अनि हामी चाहिँ यता छौँ। अनि त्यो साथीले त्यही भन्दै थियो नजिक भएको भए कति रमाइलो हुन्थ्यो भन्दै थियो। के अन्त टाढा छु एक्लै, अनि दिदीहरूको छुट्टी भएको भए चाहिँ दिदीहरूसँग घुम्न जान्थेँ एकछिन एकछिन भए नि। अनि दिदीहरूको फेरि काम छ, आफू त बेरोजगारी मान्छे, खाछ बस्या मोटाएर आमा हो। त्यही हो। अनि म चाहिँ बिहानै उठेर नुहाएको। गाइजहरू एउटा कुरा भन्ने बिर्सेको, यति लामो नङ भन्थेँ मैले हिजो देखाएको थिएँ नि, हेर्नु त ल भाँचियो हो बुढी औँला कसरी देखाऊँ, बुढी औँलाको नङै भाँचियो हेर्नु त, छि सो स्याड। त्यही पनि अब यदि काम गरिहाल्यो भने चाहिँ काममा जाने बेलामा चाहिँ सबै काट्नुपर्ने हुन्छ भने नि, भाँचेको त राम्रै भयो भने नि, साह्रै काटेको भए त यस्तो ठुट्टे गरेर काट्थेन नि त, यस्तो ठुट्टे भयो अनि भाँचिएर फेद्दैबाट भाँचेछ कि धन्न मासु नच्यातेछ। अनि त्यही हो, म त अलस्स भएर कति बज्यो, 1 बजेछ ठ्याक्कै। अनि फेरि चाउचाउ खाएर फेरि पल्टेको थिएँ। अनि भिडियो त अनि कन्टिन्यू गर्नु पऱ्यो, फेरि इन्ड गर्न पऱ्यो होइन। यो भिडियो चाहिँ अस्ति गरेको दिदीको घर गएको भिडियो चाहिँ आज आउँछ, अहिले एडिट गरेर हाल्छु। अनि यो चाहिँ भोलि आउँछ ल, अनि हेरिदिनु होला। त्यही हो, मेरो कपाल चाहिँ झरेर सत्यानाश भएको छु होइन भएको छ भन्ने कस्तो छु भन्ने पनि बोल्नै आउँदैन हो गाइजहरू। अनि धेरै भयो भ्लग नबनाएको नि, अनि त्यही हो। अनि आएको 1 महिना नि भएन, म 1 महिना हुन लाग्यो लगभग। अनि जे होस् मलाई कस्तो नेपाल जान मन लाग्यो आमा। अनि हामी त गुरुङहरू हो नि त, गुरुङहरूलाई कति भैँसीको मासु खान मन लाग्थ्यो। मम्मीहरूले पुरै भिडियो कलमा बुङ्गो के अरे बुङ्गुरु बनाएछ भैँसीको मासु खाएको देखाउनु भएको थियो, यति खान मन लाग्थ्यो। मलाई त नेपाल जान मन लागिसक्यो साथीहरू, म त बस्दिनँ क्या हो यहाँ त, कति याद आएको छ भाइ नेपालमा। जे होस् टिका नि थिएन, त्यही भएर मैले चाहिँ टिकाको अलि भिडियोहरू नै हालेन यसपालिको, त्यस्तै भयो। अब त्यही भन्न चाहन्छु म चाहिँ। अब भिडियो इन्ड गर्छु, छोटो छोटो भयो भने भिडियोहरू हालिरहने कोसिस गर्छु। अनि बाहिर जाने नै उस छैन, अनि फेरि यस्तो हो कि हिँड्दै जाने, ट्रेनहरूमा जाने भए त हुन्थ्यो। अनि साथीहरू यहीँ बाहिर त हो, अनि हाम्रो यहाँको रुमबाट चाहिँ ट्रेन स्टेसनमा जाने बेलामा स्टेसन पुग्नलाई चाहिँ अनि कति ढिलो ढिलो हिँड्यो भने 10 मिनट, 10 मिनट लाउँछ होला, 10 मिनट लाउँछ हामीलाई चाहिँ। हामी चाहिँ छिटो हिँड्न सक्दैन नि त, बानी छैन। अनि साइकलमै जान्छु। अनि आज त कति दिन, 3 दिनपछि या समथिङ त्यस्तै होला, हिजो नि 3 दिनपछि हिजो साइकल चलाएको। म त साइकल त त्यो उस गर्नै नजानेर भए, नजानेर भनेर एकदम खिच्नै गाह्रो भएको के। अनि सामानहरू किन्न गएको थिएँ नि त म रुमेरुमा, अनि त्यहाँ अलिक सस्तो पाउँछ सामानहरू। अनि सामान किनेको अनि साइकलमा त्यो साइकलको अगाडि राखेको त चलाउनै गाह्रो भयो। अनि साइकलमा जान्छ भने भिडियो साथीहरूलाई गरिदेऊ भन्दा नि उनीहरूले फेरि ए हामीलाई धेरै नदेखाऊ भन्छन्। अनि उनीहरूलाई देखाऊँ भने नि अनि आफ्नो मात्रै पनि कति देखाउने। अनि त्यही हो, अब चाहिँ दिदीहरूको छुट्टी कहिले हुन्छ अनि त्यहीले घुम्न त त्यस्तै हामी त घुम्न जाँदैनौँ, त्यस्तै बाहिर जाने, त्यही बर्गर खाने, कसको घर चटपट बनाएर खाने, उसकोमा खाने, कहिले कहिले मेरोमा खाने, कहिले अर्को दिदीकोमा खाने गर्छौँ कि। अनि त्यही भएर चाहिँ त्यही हो। अनि के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। धेरै प्यार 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 बोलियो होला म, अनि माइन्ड नगरिदिनु होला। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। मेरो आज म त्यहाँ के हो र भिडियो आउँदै आउँदैन आजभोलि भन्नुहुन्छ, के हार्नु छोरीको जतिखेर पनि यहीँ कोठामा मात्रै कुच्चिएर बस्छ। अब कतै जाऊँ भन्ने साथी हुँदैन, अब जता हिँड्दा नि लोकेसन हेरेर हिँड्नुपर्छ, गाह्रो छ। बाई। आज नि बिहानभरि साइकलमा हिँडेको लास्टै गाह्रो भएछ। कति 20 मिनट कति कति मिनट लाउँछ। म त आउने जाने बेलामा चाहिँ दिदी र म गएको के अरे, अर्को दिदी र म, अनि सरर गयौँ। त्यो दिदीले बाटो चिनाउँदै आउने बेलामा त म त फेरि बाटो बिर्सेर फेरि लोकेसन हेर्दै हान्दै आएको, अनि धन्दा आइपुगेँ। त्यही हो, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ ल। बाई my YouTube family, धेरै धेरै माया,